हेलो अनि नमस्ते, welcome back फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। It's me Asmita Shakya. नयाँ भिडियोको साथ चाहिँ म फेरि फेरि उपस्थित भइसकेको साथीहरू, एन्ड I hope हजुर एकदमै एकदम सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु साथीहरू। सो भिडियोमा जाउँ साथीहरू। फर्स्टमै भन्न चाहन्छु हजुरहरूलाई ह्याप्पी होली। आज रहेको छ होली, तर म चाहिँ होली नखेल्नेमा पर्छु साथीहरू। त्यसैले चाहिँ म चाहिँ खेल्दिनँ, तर सबैको आफ्नो आफ्नो चोइसको कुरा हो। म चाहिँ पहिलादेखि नै नखेल्ने, अलिकति कलर त अब हल्का लगाउने हो, तर त्यस्तो होली नै खेल्ने भनेर चाहिँ कहिले खेलेको छैन त्यसरी। सो मलाई मन पनि पर्दैन। सो साथीहरू, अनि धेरै दिनपछि मैले भिडियो हालेको, सरी, हिजो मैले भिडियो हालेको चाहिँ धेरै पछि होइन, किनभने I was too busy. So मैले चाहिँ भिडियो हाल्नु पाएको थिइनँ साथीहरू होइन। अनि म चाहिँ हिँड्दै यहाँ बोल्दैछु हजुरसँग होइन। मेरो चाहिँ बानी के छ भने म चाहिँ हिँड्दै नै भ्लग्स गर्छु नि त, अनि त्यही भएर म चाहिँ हिँड्दै नै पुरा बोलिरहेको छु तपाईँहरूसँग साथीहरू। अनि आजको भ्लग रहेको छ it's like मेरो डेली भ्लग। म दिनभरि के गर्छु, कहाँ जान्छु भनेर त्यही नै देखाउने हो हजुरहरूलाई होइन, सेयर गर्ने भनौँ, देखाउने भन्दा पनि सेयर गर्ने। अनि त्यही हो साथीहरू। अनि मोस्ट अफ मेरो भिडियोजहरू त्यही हुन्छ, नर्मल हुन्छ होइन। अन्त नेक्स्ट रहेको छ, म चाहिँ खासै त्यो बवालवाला एडिटिङ्सहरू चाहिँ म गर्दिनँ, because मलाई चाहिँ जे छ जस्तो छ म नेचुरली नै राख्नु खोज्छु। अनि मेरो धेरैजनाले त नहेरे पनि जतिजनाले मेरो भ्लगहरू हेर्नुभएको छ उहाँहरूलाई थाहा छ मेरो भ्लगमा चाहिँ कुनै एडिटिङ हुँदैन, किनकि प्लस मलाई एडिटिङ गर्न आउँदैन, आउनु त आउँछ त्यस्तो प्रपर वेमा आउँदैन। अनि नेक्स्ट मलाई चाहिँ जे छ नेचुरल नै राख्नु मन लाग्छ। सो म हरेक कुरा यहाँ भिडियोमा जे पनि हजुरलाई देखाउँछु त्यो चाहिँ मेरो नेचुरल नै हुन्छ, त्यो चाहिँ भइरहेको कुरा नै हुन्छ। म त्यो एडिटिङ गर्ने, हाइलाइट्समा एडिटिङ हाल्ने त्यस्तो चाहिँ हाल्दिनँ। पहिला चाहिँ म हाइलाइट्सहरू हाल्थेँ, तर हाइलाइट्स हुँदा चाहिँ धेरै लामो भिडियो हुन्छ जस्तो लाग्छ, त्यही म चाहिँ हाइलाइट पनि हाल्दिनँ साथीहरू। सो फर्स्टमा चाहिँ अब मैले तातो पानी खाँदैछु फिलहाल होइन। सो तातो पानी खाएपछि चाहिँ मैले चाहिँ किचनको काम गर्नुपर्ने हुन्छ, तर तातो पानी खाएपछि फर्स्टमा चाहिँ गर्छु म दाँत मोल्ने काम, किनकि फर्स्टमा उठ्ने बित्तिकै चाहिँ म गर्छु फर्स्टमा पानी खाने काम, अनि मात्रै म दाँत मोल्छु। अनि त्यसपछि मेरो यो किचनको काम गर्नुपर्ने छ भन्ने चाहिँ जस्ट लाइक खाना पकाउनु पर्ने काम हुन्छ, अन्त यहाँ भुइँ पुछ्नु पर्ने काम हुन्छ, बढार्नु पर्ने क्या, that's all, त्यस्तै त्यस्तै काम हुन्छ साथीहरू। सो I think म बाहिर त जान्छु, तर होली खेल्नुको पर्पजको लागि चाहिँ जाने होइन, because I have some work to do, त्यही भएर चाहिँ I'm going. अनि let's see के हुन्छ। ओके साथीहरू, एकछिन भेटौँ है त। यस साथीहरू, म चाहिँ दाँत सात मोलिसकेको अवस्था। अनि यहाँ चाहिँ के लाग्यो भनेर नभन्नु, जस्ट इग्नोर। यो चाहिँ मैले एक्सपेरिमेन्ट गरेको मेहन्दी हो है गाइज, मेहन्दी भिजाइरहेको छु, भोलि कि त पर्सि लगाउँछु। म चाहिँ थोरै कफी अथवा चियापत्ती जहिले भिजाउँछु क्या मेहन्दीमा। अनि मैले यहाँ पनि लगाइदिएको कस्तो हुँदो रहेछ भनेर। नेचुरल मेहन्दी हो नि त, कलर त आउँदैन यसको। त्यो मैले उसबाट लिएको हो क्या, आयुर्वेदिक पसलबाट लिएको, पाउँदो रहेछ हो साथीहरू। अन्त मैले चाहिँ खाना भिजाइसकेँ हो, अनि सिटिङ रुम पनि चटाक चिटिक पारिदिइसकेँ साथीहरू। अनि यहाँ गीत बजिरहेको छ, सानो आवाज पारेको छु, फेरि कपिराइट लाग्छ साथीहरू, त्यही भएर। सो अनि यहाँ खाना भिजाइसकेको छु। अन्त तातो पानी तताउने भाँडा यो अस्ति भर्खर लिएको हाम्रो पहिलाको बिग्रियो। अनि यहाँ त हिजोको सब्जी छ हो कौली, अन्त त्यहाँ मम्मीको चिया। अब यो धन्दा चाहिँ बाँकी छ हो। अन्त यहाँ अब म लसुन प्याज के काटकुट गर्नुपर्ने हुन्छ सब्जीको लागि साथीहरू। सो ओके, अब काम हुँदैछ मेरो, अलमोस्ट सकिनु सकिनु लाग्यो। अब तरकारी पकेपछि मेरो काम छैन, अन्त म तल झर्छु। अन्त let's see के हुन्छ। Till then bye bye guys. अनि इग्नोर this. अनि मैले फर्स्टमै भनेछु मेरो भिडियोमा चाहिँ त्यस्तो धेरै एडिटिङ हुँदैन साथीहरू। एडिटिङ भनेको त अब त्यो जोड्ने ओर्ने त हुन्छ, तर त्यस्तो पुरा एस्थेटिक त दामीवाला चाहिँ म गर्दिनँ। म चाहिँ जे छ नेचुरल नै राख्छु होइन, because I like natural, त्यही भएर पनि होइन। सो ल साथीहरू, अब चाहिँ let's go. त्यो साउन्डहरू पनि म केही पनि हाल्दिनँ, अब समटाइम्स हाल्छु, हाल्दिनँ भन्दा चाहिँ होइन, गीतहरू समटाइम्स हाल्छु, तर त्यस्तो धेरै एडिटिङ चाहिँ मेरो कुनै भिडियोजमा हुँदैन। तपाईँहरूले प्रायः नोटिस गरी पनि सक्नुभयो होला, एकदम सिम्पल सटल हुन्छ। अब इनकेस फ्युचरमा अब भइहाल्यो भने त I don't know, तर मलाई चाहिँ जे छ नेचुरल नै राख्नु मन लाग्छ। I think पछिसम्म पनि म चाहिँ मेरो भिडियोहरू यसरी नै पोस्ट गर्छु होइन। तर मेरो साथीले भन्छ अलिक एडिटिङ गर, कमेडी मोमेन्टहरू हाल भनेर भन्नुहुन्छ होइन। तर मलाई चाहिँ त्यो अब भल्युम घटाएर, सरी, त्यो डिफ्रेन्ट साउन्ड निकालेर, मतलब त्यो स्लो मो बनाएर त्यो त डिफ्रेन्ट हुन्छ होइन, त्यो चाहिँ गरिन्छ। तर त्यो बिच बिचमा आवाज हाल्ने, साउन्ड हाल्ने, मिम्सहरू हाल्ने, त्यो चाहिँ मैले एउटा भिडियोमा गरेको छु, त्योभन्दा अरू भिडियोमा गरेको छुइनँ साथीहरू, because मलाई चाहिँ जे हो त्यो नेचुरल राख्नु मन लाग्छ, त्यही भएर। सो साथीहरू, गफ धेरै भइसक्यो, अब चाहिँ काम गर्नुपर्ने हुन्छ। मलाई बाँदर जस्तो देखिरहेको होला यहाँ यो परेला लगाउ मेहेन्दी लगाएर। सो साथीहरू, आज चाहिँ पाक्दैछ सुँगुरको मासु विथ माम। अनि सुँगुरको मासुको चाहिँ अब मैले ग्रेभी बनाउनु पर्ने हुन्छ, अनि काटकुट गरेर अब धन्दा गर्छु। सो साथीहरू, टिल then अब एकैचोटि सब्जी पकाउनु भेटौँ है त, ल सी you. साथीहरू, यहाँनिर मसला ससला भिजाइसकेको छु होइन, अनि त्यहाँ मासु त भइहाल्यो हो, अनि टमाटर मात्रै छ आज चाहिँ, प्याज नहाल्ने म। सुँगुरको मासुमा खासै प्याज, यसमा सबै छ, लसुन, खोर्सानी, नुन, बेसार, मरमसला सबै मिक्स गरेर राखेको। अनि आज चाहिँ मैले प्याज त खासै आज भन्दा नि प्याज चाहिँ म खासै लगाउँदिनँ कि यो सुँगुरको मासुमा भनौँ न। कराई बसाइदिएँ। सुँगुरको मासुमा चाहिँ खासै म प्याज पनि लगाउँदिनँ, अनि प्लस छैन पनि रहेछ नि। म त यो चाहिँ म चाहिँ किन यसरी तातो पानीमा ढडाउँछु भने नि, यसरी गऱ्यो भने चाहिँ होइन, यसमा सबै छ, नुन, खोर्सानी, बेसार, धुलो मसला, अब हाम्रो घरमा मम्मीले आफै बनाउनुको मसला सबै छ क्या। यसरी तातो पानीमा भिजाएर पकाउँदा हाल्यो भने चाहिँ नि त्यो मजाले सबै जे पकाउनु भएको छ नि त्यसमा छिर्छ। स्पेसली मासुमा यसरी मसला बनाउनु भयो भने चाहिँ दामी नै हुन्छ। म चाहिँ पहिलेदेखि यसरी बनाउँछु, मलाई चाहिँ मेरो मम्मीले सिकाउनु भएको होइन। स्पेसली म चाहिँ कुखुराको मासुमा बनाउँछु, तर आज सुँगुरको मासुमा पनि ट्राई गरौँ न भनेर चाहिँ मैले गर्नु लागेको साथीहरू। अनि यो मासु चाहिँ अलरेडी कुक मासु हो, मतलब यो चाहिँ पोलेको मासु हो। अन्त यसलाई नै मैले आज फ्राई गर्नु लागेको। फर्स्टमा चाहिँ म ग्रेभी बनाउँछु, अनि त्यसपछि मात्रै मासु फ्राई गर्छु। ओके साथीहरू, म कसरी बनाउँछु हेर्नु होला। सो अब म खाना पनि भिजाउँछु, ए सरी, सिटी लगाउँछु भनेको भिजाउँछु भन्दै रहेछु हो। अन्त यो धन्दा चाहिँ गरेको छुइनँ, अब यहाँ त ग्रेभी भुट्दै गर्दाखेरि त्यो पनि गर्छु। सो ल साथीहरू, म अब घरिघरि, सरी, स्टेप बाई स्टेप देखाइरहेको छु तपाईँहरूलाई के के गरेर कसरी बनाउँछु मैले मेरो स्टाइलको मासु भनेर, स्पेसली पोर्कको। अब धेरैको मनमा जिज्ञासा होला, नेवारनी भनेको छ फेरि सुँगुरको मासु पकाइरहेछ भन्नु होला। सो फर्स्टमा भनिदिन्छु, I'm mix, मेरो मम्मी राई हो, मेरो पापा चाहिँ नेवार हो होइन। सो अनि म चाहिँ मिक्स हो। अन्त हाम्रोमा चाहिँ चल्छ यो, हाम्रो फ्यामिली नै पुरै इन्टरकास्ट हो, राई, लिम्बू, नेवार, छेत्री, बाहुन सबै हुनुहुन्छ, तामाङ, मगर, एभ्री कास्ट डजन्ट म्याटर हो। हाम्रो फ्यामिलीमा मान्छे राम्रो हुनु पऱ्यो, मान्छेको सोच राम्रो हुनु पऱ्यो, मान्छेको विचार राम्रो हुनु पऱ्यो, कास्टमा केही पनि छैन गाइज अहिलेको जमानामा। मलाई चाहिँ त्यो लाग्छ है, अब हजुरलाई कस्तो लाग्छ I don't know, आफ्नो पोइन्ट अफ भ्यू हो। ल साथीहरू, गफ गर्दा गर्दा तेल तातियो, ग्यास पनि अलिकति ल जाठा पुरै गयो। यो बिचको मात्रै बाल्नु पऱ्यो भनेको त ल हेर न फेरि यस्तै हुन्छ क्या। यस्तो गर्छ है ग्यासले त। ल बिचको मात्रै बालिदिएको के भयो, हेर्नु नि यस्तो हुन्छ। के let's go साथीहरू, अब चाहिँ थोरै तेल हाल्छु म। पोर्कमा चाहिँ खास गरी तेल नहाल्नुपर्ने, तर सुरुमा मैले फ्राई गर्छु नि त, त्यही भएर यो मसला फ्राई गर्दा त चाहिन्छ साथीहरू। कराई तातियो हो, अब यो कराई तातियो, धेरै नै तातियो। मैले चाहिँ एक स्टेप मात्रै बाल्नु खोजेको क्या, भएन क्या यो। सो फर्स्टमा I'm going to wear this, sorry, wear भनेको पुट भन्नु खोजेको, पुट। टमाटर सुरुमै मैले उल्टा हात भयो फेरि टमाटरलाई सुरुमा हालिदिएँ गाइस। यो टमाटरलाई एकछिन भुटौँ। सो साथीहरू, मैले चाहिँ फ्रन्ट क्यामेरा गरिदिएँ किनभने एकदम गाह्रो भयो चलाएर पकाउनु, सरी, बोकेर भिडियो बनाउनु होइन। अब चाहिँ म स्ट्यान्ड किन्ने सोच्दै थिएँ क्या, किनभने लास्टै गाह्रो हुनु पऱ्यो क्या भिडियो बनाउनु नै। साथीहरू, अलिकति यो टमाटर अलिकति पाक्यो हो, हालिदिइहालौँ। साथीहरू, ग्रेभी। गाइस, यतिको हुँदैछ ग्रेभी चाहिँ, होइन। यसलाई मजाले पकाउनु पऱ्यो, यो फ्याट्ट हुनुपर्छ, अनि मात्रै मासु हाल्नुपर्छ। सो गाइस, यतिको हुँदैछ है। यसलाई चाहिँ मजाले पकाउनुपर्छ। ओके गाइस, अब पाक्दै गर्छ, त्यति चाहिँ म धन्दा गर्छु, अन्त फेरि भेट्छु ल, अनि हजुरलाई देखाउँछु हस्। ल साथीहरू, यतिको चाहिँ भइसक्यो, होइन। अब म यसमा मासु हालिदिन्छु। एकदम क्विक एन्ड सजिलो रेसिपी हो मेरो गाइज। किनकि अब यो भुट्नु थाल्यो भने चाहिँ के हुन्छ भने, यो अलरेडी भुटिसकेको छ, होइन, धेरै भुटिन्छ, होइन, अनि त्यही भएर सुरुमा ग्रेभी मजाले पकाउने अनि यो मासु लगाएर भुट्ने साथीहरू। अब यसलाई एकछिन यत्तिकै छोडिदिने। त्यही क्रममा अब मैले भात पनि यहाँ भिजाइसकेको छु, सिटी लाउनु लगाइसकेको छु। सो ओके साथीहरू, अब त्यतिन्जेल चाहिँ यो भुटिन्जेल चाहिँ मेरो थोरै अर्को काम छ, त्यो भ्याउँछु है त। साथीहरू, सब्जी चाहिँ पाकिसक्यो, मैले ग्यास पनि मारिदिइसकेँ। अन्त यस्तो रहेको छ मेरो आजको सब्जी। सो अघि मम्मीहरूलाई दिन्छु म खाना अब, अनि एकछिनमा भेटौँ, बाई। सो यस साथीहरू, म चाहिँ खानासाना खाएर अब चाहिँ म जानु लागेको छु बाहिर। साथीले बोलाएको छ एकछिन, अनि त्यसलाई भेटेर I go to फेरि अर्को ठाउँ। सो गाइज, अब मेरो चाहिँ डेली युज यही ब्याग बोक्छु, होइन, अनि कोठा चाहिँ एकदम मेस्ड अप छ। अनि I'm not wearing today jacket, किन घाम छ, सो बोकेर चाहिँ जान्छु। अब let's go, आज म जुत्ता लाउँदिनँ, मलाई ओभर गर्मी, आज म चप्पल लगाएर जाने सोच गर्दै साथीहरू। Okay, see you. यस साथीहरू, फेरि पनि welcome back छ हजुरहरूलाई। सो म चाहिँ हिजो दिउँसोदेखि हराएको थिएँ, कहाँ जान्छु, दिदीकोमा आउँछु भनेर। सो दिदीकोमा आएपछि चाहिँ, होइन, हामी एक ठाउँ गयौँ, अनि त्यसपछि मैले भिडियो गर्नै पाइनँ। अन्त आएँ, अन्त बसेँ हो। अन्त मम्मीहरू आउनुभएको थियो बेलुकी, मम्मीहरू पनि खाना खाएर जानुभयो। अनि यो बुक चाहिँ चल्दैछ मसँग। सो यस साथीहरू, अब चाहिँ ब्याट्रीमा छ, यसरी मोबाइलमा चाहिँ 1% and I am going outside. So guys, यसलाई हेर्नु सक्नुहुन्छ। अनि गाइज, आज मैले दिनभरि काम गरेँ, होइन, त्यो हो हेयर केराटिन, होइन। अन्त कोही मान्छेहरूलाई, होइन, समय दिएर मैले यस्तो केराटिन गर्दा जिन्दगी नगरेको काम गरेँ, होइन। अनि के भने थाहा छ मलाई मान्छेहरूले? They are not appreciating क्या, लाइक सिरियसली। यसो हुन्छ, खुच्चे छ अरे, बाङ्गे छ अरे, पछाडिको भएन, एटलिस्ट गर्यो फुपूले भन्नु छैन। सो यस साथीहरू, त्यही नै हो। सो मेरो फोनमा चाहिँ 1% मात्रै ब्याट्री छ, होइन। सो के कस्तो लाग्यो हजुरले कमेन्ट गर्नु सक्नुहुन्छ। सो यति भन्दै म चाहिँ बाई बाई भन्न चाहन्छु, किनकि मोबाइलमा चाहिँ 1%। अनि अझ के भन्नु, होइन, लाइक, सेयर, सब्सक्राइब गर्नु होला। सो सब्सक्राइब मात्रै गरेर नछोड्नु होला, लाइक पनि गर्ने गर्नु होला। सो अन्तिमसम्म मलाई यसरी नै सपोर्ट गर्नु होला। So see you in next video. अहिलेको लागि चाहिँ बाई बाई।